विगत 18 वर्षदेखि पूजाआजा लगायतका गतिविधि गर्न स्थगित गरिएको भोजपुर हतुवागढीको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थल महादेवथान गुफामा एक दिने मेलाको आयोजनाका साथ पूजाआजा गरिएको छ। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका, पौवादुम्मा गाउँपालिका र हतुवागढी गाउँपालिकाको संगमस्थल कावा खोला किनारमा रहेको महादेवथान गुफा ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थल हो। यही बाला चतुर्दशीको अवसरमा हतुवागढी गाउँपालिका 1 स्थित रहेको महादेवथान गुफामा पूजाआजा गरिएको हो। परापूर्वकालदेखि पूजाआजा गरिँदै आएको सो स्थानमा सुरक्षा खतरा भएसँगै विगत 18 वर्षदेखि पूजाआजा लगायतका गतिविधि गर्न स्थगित गरिएको थियो। पुनः स्थानीयहरूको पहलबाट हतुवागढी गाउँपालिकासँगको समन्वयमा अघिल्लो वर्षदेखि भने वार्षिक रूपमा एक दिने मेलाको आयोजना गरी दिवंगत पितृको सम्झनामा सद्बीज छर्ने कार्यलाई निरन्तरता दिइएको स्थानीय जय खड्का बताउँछन्।
बाला चतुर्दशी भोलि हो, आज पूजा लाग्ने, भोलि बाला चतुर्दशीको दिन चाहिँ बुवा आमा नभएकोहरू चाहिँ आएर चाहिँ सधैँ सर्ने कार्यक्रम छ। हाम्रो दिदीबाजे भन्दा अगाडि नै यो चाहिँ चलिआएको थियो कि, तर बिचमा चाहिँ यो द्वन्द्वकाल भइसकेपछि लगभग 17-18 वर्ष अगाडि यो बन्द भएको थियो। हामीले विगत 80बाट चाहिँ अब हामी यो महादेव मन्दिरलाई चाहिँ जस्तो हाम्रो बाजेहरूले चाहिँ पूजा लाउने, सदु छर्ने, राति मेला लाग्ने जुन कार्यक्रम थियो त्यसलाई चाहिँ फेरि हामी सुरुवात गर्नुपर्छ, यो ओझेलमा पार्न हुन्न भन्ने सम्म हामीले सुरुवात गऱ्यौँ। र यहाँ मान्छेहरू विशेष गरेर चाहिँ आज जुन हाम्रो के अरे 14 गते चाहिँ खास पूजाको लागि यहाँ उपस्थित भएका छन् र भोलि भनेको चाहिँ हाम्रो चाहिँ अब धेरै टाढाबाट हाम्रो मान्छेहरू चाहिँ जुन बुवा आमा नभएको बुवा आमाको नाममा चाहिँ यो मन्दिरमा वरिपरि घुम्ने, सदु छर्ने, सदु भनेको अब सातवटा चिजहरू मिसाएर जुन धान मकैहरू के के भन्छ त्यसमा त्यो मिसाएर चाहिँ यसलाई चाहिँ यो महादेव थानलाई चाहिँ हामीले जसरी हाम्रो बाजेहरूले दिदीहरूले यसलाई सुरुवात गरेर थियो र बिचमा बन्द भएको थियो र हामीले चाहिँ गत वर्षबाट चाहिँ यसलाई चाहिँ त्यसरी नै हामीले चाहिँ सुरु गरेका हो।
महादेवथान गुफामा बालकदेखि वृद्धहरूको बाक्लो उपस्थिति रहेको थियो। हतुवागढी गाउँपालिकाले गाउँपालिका अन्तर्गत रहेका ऐतिहासिक तथा धार्मिक क्षेत्रलाई पर्यटन प्रवर्धनसँग जोड्ने कार्यक्रम अघि बढाएको छ। गाउँपालिकाले महादेवथान गुफासम्म पुग्नलाई सडक सञ्जाल विस्तार र गुफा वरिपरि रेलिङ निर्माण गरेको छ। सो स्थानलाई पर्यटन प्रवर्धनको रूपमा विकास गर्न अन्य पालिकासँग पनि समन्वय भइरहेको हतुवागढी गाउँपालिकाका उपाध्यक्ष सुनिता किराँतीले जानकारी दिइन्।
पहिलो कुरा त ऐतिहासिक यो जुन धार्मिक स्थल, सांस्कृतिक स्थल अथवा चाहिँ पर्यटक स्थलहरूलाई चाहिँ कस्तो भने परम्परागतदेखि परापूर्वकालदेखि यहाँको स्थानीयवासीहरूको चाहिँ भावना जोडिएको छ। उनीहरूको चाहिँ आफ्नो एउटा रीति संस्कार संस्कृतिसँग र अर्को कुरा चाहिँ आफ्नो एउटा सुख दुःख साट्ने एउटा अवसर माध्यमको रूपमा पनि छ तिनीहरू। त्यो कारणले गर्दाखेरि र अब अहिले चाहिँ जसरी यातायातको सुविधाहरू भयो, एउटा चाहिँ विभिन्न सञ्जालहरू, मतलब यातायातको सञ्जालले सारा मान्छेहरू चाहिँ कहीँ कहीँबाट कहीँ ठाउँ जान सक्ने एउटा चाहिँ यो अवस्था आइपुग्यो। त्यो कारणले पनि यसको अझै चाहिँ प्रवर्धन गर्न सक्यो भने स्थानीय उत्पादनलाई प्रवर्धन गर्नलाई सहयोग गर्छ। यहाँको मानिसहरूको चाहिँ यहाँको स्थानीयवासीहरूको चाहिँ संस्कृतिको प्रवर्धन हुन्छ, सम्वर्धन हुन्छ। अर्को यहाँको मान्छेहरूको चाहिँ एउटा भावनात्मक सुख दुःख साट्ने एउटा चाहिँ सुखद एउटा अवसरको सृजना हुन्छ। त्यो हिसाबले चाहिँ प्रवर्धन गर्न आवश्यक छ। खास गरी यो चाहिँ अब तीनवटा गाउँपालिका यहाँ नजिकैको रामप्रसाद राई गाउँपालिका यहीँ भइहाल्यो, पौवादुम्मा गाउँपालिका र हतुवागढी। आज पौवादुम्मासँग त हामीले चाहिँ अन्तर्पालिका बैठकै बस्यौँ र त्यो बैठकमा यो यसलाई कसरी प्रवर्धन गर्ने भन्ने सम्बन्धमा पनि छलफलहरू भयो। त्यो कारणले गर्दाखेरि यसको एउटा पर्यटनको दृष्टिकोणले चाहिँ र तीनवटा पालिकाको सङ्गम स्थल र चाहिँ यो मान्छेले आफ्नो चाहिँ उत्पादनहरूलाई, कृषिजन्य उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले र प्रचार प्रसार गर्ने हिसाबले पनि यसले चाहिँ महत्त्व बोकेको छ। अब यसमा गाउँपालिकाले के योगदान गरेको छ भन्ने सम्बन्धमा पहिला यहाँ चाहिँ अब अलिकति आउने डोरो बाटोहरू पहिला चल्दाखेरि त बाटो थियो, पछि जस्तो मान्छेहरू काटाकाट मारामार भयो भन्ने सुनेको मैले। पहिला चाहिँ मान्छेहरू यो खोला बजारमा चाहिँ सुरक्षाको अभावले सुरक्षाकर्मीले पनि त्यो बेला चाहिँ नियन्त्रण गर्न सकेर चाहिँ काटाकाट मारामार भएपछि ल अब यो चाहिँ चल्नु हुँदैन, पूर्णतः बन्द गरिनुपर्छ भनेर स्वयं स्थानीयहरूले नै बन्द गराएको भन्ने सुनेको। फेरि पछि चाहिँ यो स्थानीयहरूकै माग अनुसार गाउँपालिकाले चाहिँ यहाँ लगानी गरेर बाटोहरू बनाएको छ, सिँढीहरू माथिबाट सबै जति पनि लगानी गरेको छ, यो चाहिँ यसलाई प्रवर्धन गर्नको लागि हतुवागढीले चाहिँ लगानी गरेको छ।
मेलामा आगन्तुक श्रद्धालु भक्तजनहरूले टीका फुलमाला सहित प्रसाद ग्रहण गर्दै एकदिने मेला अवलोकन गर्ने व्यवस्था मिलाइएको थियो। हिन्दू धर्मावलम्बीहरूले मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीलाई बाला चतुर्दशीको रूपमा पुज्ने गर्दछन्। श्रद्धालुहरूले बाला चतुर्दशीको अघिल्लो दिन सो गुफामा बसेर दिवंगत पितृका नाममा बत्ती बालेर भजन कीर्तन गर्दै राति जागराम बसेर चतुर्दशीको दिन बिहानै स्नान गरी महादेव थानलाई परिक्रमा गर्दै सतबीज सरेका थिए। मेलाको अवसरमा हतुवागढी गाउँपालिका अध्यक्ष प्रेमकुमार राई, उपाध्यक्ष सुनिता किराती, प्रमुख प्रशासकीय अधिकृत महेश निरौला, कार्यपालिका सदस्य वडाध्यक्ष साथै पौवादुम्मा गाउँपालिकाका अध्यक्ष किरण राई र उपाध्यक्ष ज्योत्सना राई लगायतले अनुगमन सहित भ्रमण गरेका थिए।